कानुनी, राजनीतिक सबै पाटो हामी हेर्छौँ, त्यस आधारमा हाम्रो धारणा बनाउँछौँ।
तपाईँहरूको दृष्टिकोणमा चाहिँ यो प्रतिशोध नै हो, यो प्रतिशोध नै हो।
त्यो सरकार गठन भएको 24 घन्टा नबित्दै पक्राउ पर्नु भएको
यो प्रतिशोध हो, किन समय पर्याप्त थियो। प्रतिवेदनकै सबै अध्ययन सरकारले गरिसकेको पनि छैन, मन्त्रीहरूले गरेका पनि छैनन्। प्रतिवेदनको कार्यान्वयनमा पनि खण्ड खण्ड गरिरहेका छ। अर्को कुरा अब यो आयोगका व्यक्तिहरूप्रति पनि प्रश्नहरू उठिरहेका छन्। नेपाल बारले पनि यसलाई टिप्पणी गरिरहेका छ, आपत्ति गरिरहेका छ। बौद्धिक जमातले पनि यसलाई आपत्ति गरिरहेका छ। त्यसो हुँदा यो समग्रतामा मुलुकले एउटा नयाँ जनादेश पाएको सन्दर्भमा मुलुकलाई कसरी एउटा संयमताका साथ अगाडि बढाउने भन्ने कुरा गर्नुपर्ने थियो। सरकारले हतारमा प्रतिशोधी निर्णय गरेको छ। हामी छलफल गरेर एउटा धारणा बनाउँछौँ।
एमाले अब कसरी अगाडि बढ्ला, कानुनी प्रक्रिया कि सडक सङ्घर्षबाट?
कानुन छ नि, हामीले बनाएका कानुनहरू छन्, संविधान हामीले बनाएको, कानुन हामीले बनाएको, ती कानुन संविधान ती सबै कुराहरू कानुनी राज्य हो, यो विधिको शासन हुनुपर्छ।
भनेको पहिला जस्तो अब सडकमा टायर बालिने र विरोध गर्ने कार्यक्रम हुँदैन हो।
छ। दर्शक अध्यक्ष पक्राउ पर्नुभयो।
अब हामी सचिवालयबाट बस्दैछौँ।
हजुर
हामी तिनवटा कुरामै यो प्रतिशोधको विरुद्ध एउटा हामी सदनमा जहिले सदन सुरु हुन्छ सदनमा पनि सशक्त ढङ्गले आवाज उठाउँछौँ, सडकमा पनि हामी सशक्त ढङ्गले जान्छौँ र कानुनी रूपमा कानुनी उपचार पनि सशक्त ढङ्गले गर्छौँ।
हजुर हजुर।
अब राजबन्दी नभएको मुलुक चाहिँ लोकतान्त्रिक अभ्यास भइरहेको र तानाशाहीहरू नभएको मुलुक भनेर जुन एउटा मापन गरिन्छ लोकतन्त्रमा, दक्षिण एसियामा नेपाल चाहिँ नि राजबन्दी नभएको मुलुक भन्ने एउटा जुन छवि हामीले बनाएका थियौँ 46 साल पछाडिको परिवर्तन पछाडि, आज त्यो अवस्था परिवर्तन हुने चरणमा पुगेको छ र 23 र 24 गतेको ध्वंसात्मक आन्दोलन, जुन आन्दोलनका रचनाकारहरू स्वयं अहिलेका प्रधानमन्त्री बालेन, गृहमन्त्री सुदन लगायतका व्यक्तिहरू जो यसका रचनाकारहरू थिए, उनीहरूले लेखेका स्ट्याटसका कारणले सिंहदरबार जलेका छन् र उनीहरूले आह्वान गरेको डिस्कटबाट आपराधिक गतिविधि भएको छ। हाम्रा सम्पत्तिहरू नष्ट भएका छन्, राष्ट्रिय सम्पदाहरू ध्वस्त भएको छ, प्रहरी चौकी जलेको छ, प्रहरीहरू मारिएका छन्। 77जना मध्ये 23जना आन्दोलन के अरे 19जना आन्दोलनकारी, 6जना प्रहरी र अन्य व्यक्तिहरूको हत्या भएको परिस्थिति जुन सिर्जना भएको छ। र कार्की आयोग एउटा एकदम बदनियतपूर्ण ढङ्गले बनेको छ, किनभने गौरीबहादुर कार्कीजीले ट्विटमा आफूलाई प्रस्तुत गरिसकेका थिए र उनले एमाले, कङ्ग्रेस र माओवादीको नेताहरूप्रतिको जुन खालको अभिव्यक्तिहरू आएका थिए उनके, त्यसबाट पनि यो आयोगको रिपोर्ट कस्तो आउँछ भन्ने कुरा हामीले बुझेका थियौँ र एकदम विरोधाभासपूर्ण खालको रिपोर्ट उहाँले बुझाउनु भएको छ। हाम्रो पार्टीको अध्यक्षज्यू र रमेश लेखकजीलाई लापरवाही गरेको, हेलचेक्राइँ गरेको भन्ने अर्थ लाएर उहाँहरूले चाहिँ नि सजायको सिफारिस गर्नुभएको छ। र हाम्रो फौजदारी संहिताले भवितव्यको पनि परिभाषा गरेको छ, लापरवाहीको पनि परिभाषा गरेको छ र हेलचेक्राइँको पनि परिभाषा गरेको छ। र सम्बन्धित व्यक्ति वारदात भएको ठाउँमा सहभागी नभएको अवस्थामा चाहिँ नि कुनै पनि घटना घट्दा लापरवाही अथवा हेलचेक्राइँ भन्न मिल्दैन। त्यो कुरा चाहिँ नि न्यायाधीश भइसकेको उच्च अदालतको चर्चित न्यायाधीशज्यूको आयोगले त्यो सिफारिस गरेको छ। अब विज्ञानजी लगायतका साथीहरू अख्तियारको आयोग त खान पाउने लोभमा आफ्ना धेरै सहयोगीहरूमाथि उहाँहरूले दुःख दिने नियतले सुरक्षा निकायका साथीहरूलाई पनि दुःख दिनुभएको छ। र क्याबिनेट नेपालमा पहिलोचोटि यसरी प्रयोग भयो कि क्याबिनेटले चाहिँ नि मुद्दा चलाउने निर्णय गरे, एउटा जिल्ला प्रहरी कार्यालयले गर्ने अधिकार चाहिँ क्याबिनेटले प्रयोग गरेको छ। र त्यो पनि कति विभेदपूर्ण छ भने राजनीतिक दलका नेताहरूलाई चाहिँ नि आयोगको तुरन्त कार्यान्वयन गर्ने आयोगको रिपोर्ट प्रतिवेदन र प्रहरी प्रशासन अथवा चाहिँ नि सुरक्षा निकायका साथीहरूलाई चाहिँ पुनः छानबिन गर्ने यो खालको एउटा बदनियतपूर्ण ढङ्गले चाहिँ उहाँहरूले निर्णय गर्नुभएको छ। अर्को कुरा चाहिँ नि नेपालको इतिहासमा पहिलोपटक क्याबिनेटको निर्णयको हवाला दिँदै गृह मन्त्रालयले चाहिँ पक्राउ जारी गर्यो र बिदाको दिन राति 4 बजे नै उहाँहरूले गिरफ्तार गर्ने योजना किन बनाउनु भयो भन्दाखेरि चाहिँ नि अदालतले छुट्ने स्थिति हुँदाखेरि पनि कमसेकम 24 घन्टा, 26 घन्टा, 28 घन्टा भयो भने थुन्न पाइन्छ भन्ने मनसाय त्यहाँ देखिन्छ।
र यो चाहिँ एउटा लोकतन्त्रमाथिको एउटा चाहिँ हमला हो र पूर्ण रूपले प्रतिशोधपूर्ण व्यवहार हो। र 24 गतेको घटनालाई जुन ढङ्गले कार्की आयोगले लुकाएको छ, 24 घटनामा चाहिँ स्कुल ड्रेस लगाएर बच्चाहरूलाई त्यहाँ पठाउनेदेखि लिएर 23 र 24 गतेको समग्र घटनामा डिस्कर्डको प्रयोग गरेर चाहिँ नि जे जे खालका आपराधिक कर्महरू त्यहाँ भए, आतङ्कवादी गतिविधिहरू भए, ती सबैको छानबिन हुनुपर्छ भन्ने हाम्रो कुरा छ। त्यसो हुँदाखेरि अहिले सचिवालयको बैठक बसे पछाडि आधिकारिक विषयवस्तु तपाईँहरूको सामु आउँछ। कमसेकम देशव्यापी आन्दोलन हुन्छ र एउटा जिल्लामा एउटा स्टेसन बनाएर आन्दोलन अगाडि बढ्छ र अब देश चाहिँ नि समृद्धि विकास र सुशासन र रोजगारीतर्फ जानुपर्छ भन्ने आम युवाहरूको चाहनामाथि स्वस्ति शान्ति गर्दै त्यो चाहना पुरा गर्दै बेलुका फेरि दलहरूमाथि प्रतिशोध गर्दै त्यो अलिअलि जाएको आगोमा पानी खनाउने काम जुन बालेन सरकारले गरेको छ, एकदम यो घृणायुक्त काम छ र एकदम यो प्रतिशोधपूर्ण काम छ। सरकारले तत्कालै यो निर्णय फिर्ता गरोस्, तत्कालै हाम्रो अध्यक्षज्यू र पूर्व गृहमन्त्रीज्यूलाई रिहा गरोस् भन्ने हाम्रो माग छ। र कार्की आयोगको प्रतिशोधपूर्ण रिपोर्टलाई चाहिँ नि हामी स्वीकार गर्छौँ। त्यसो भएको हुनाले अहिलेको सचिवालयको बैठक पछाडि थप औपचारिक कुराहरू तपाईँहरूसँग आउँछ।
जस्तो काङ्ग्रेस चाहिँ मौन छ, तपाईँहरू चाहिँ सडक र सदन नै तताउने,
होइन, त्यो काङ्ग्रेसको कुरा, त्यो काङ्ग्रेसको कुरा काङ्ग्रेसले नै बोल्छ, काङ्ग्रेस पनि बोल्ला। लोकतन्त्रमा काम गरेको दलले बोल्दैन भने त त्यो उहीमाथि पनि प्रश्न उठ्ला नि त।
कसरी अगाडि बढ्नु? अलिकति बाटो छोडिदिनु न।
हामी
उपाध्यक्षज्यू, भनाइ के छ अब? अध्यक्ष पक्राउ पर्नु भएको छ,
प्रारम्भिक प्रतिक्रिया के?
होइन, यो आयोगले दिएको जुन प्रतिवेदन छ त्यो प्रतिवेदन नै एकपक्षीय र पूर्वाग्रही छ भनेर त राजनीतिक व्यक्तिहरूले मात्र होइन, आम सञ्चार माध्यमहरूले पनि भनिरहेको अवस्था हो। र मैले अब प्रतिवेदनको कम्प्लिट त मैले पढ्न बाँकी छ, तर जुन दफाहरू लगाइएको छ त्यो दफाहरू चाहिँ लगाउने आधार देखिँदैन। त्यसैले हामी आज छलफल गर्छौँ र यसलाई कानुनी रूपले कसरी प्रतिवाद गर्न सकिन्छ, पार्टीले त्यसलाई कानुनी रूपले पनि प्रतिवाद गर्छ र त्यसपछि अब अरू के गर्ने भन्ने कुरो अहिले हामी सचिवालयको बैठकमा छलफल गरेपछि थप पाइला के चाल्ने भन्ने बारेमा त्यहाँबाट
अब कसरी अगाडि बढ्ने भन्ने विषयमा आज छलफल
अहिले रणनीति बन्छ अब त्यसो भए बैठकबाट।
आज छलफल हुन्छ।
पक्राउ पर्नु भएको छ। अब यहाँहरूको के छ अब भनाइ चाहिँ के छ? अब एमाले कसरी अगाडि बढ्छ?
यो गैर कानुनी जुन थुना भएको छ तुरन्त बिना शर्त उहाँलाई रिहा गर्नुपर्छ र कानुनी राज्यलाई अघि बढाउनुपर्छ। प्रतिशोधपूर्ण जुन गिरफ्तारी छ यो संविधान, कानुन र न्यायको हिसाबले बिल्कुल विपरीत छ। हामी त्यसको प्रतिवाद गर्छौँ।
तपाईँहरू सरकारमा हुँदा रवि लामिछाने पक्राउ पर्दा उहाँहरूले चाहिँ प्रतिशोध भन्ने, अनि उनीहरू सरकारमा हुँदा तपाईँको अध्यक्ष पक्राउ पर्दा तपाईँहरूले प्रतिशोध भन्ने,
यस कुरै मिल्दैन, यसको साइनो नै छैन, कुनै साइनो नै छैन। उहाँको गिरफ्तारी चाहिँ छानबिन समितिले सिफारिस गरेर सरकारले त्यो अनुसार गरेको, यो अभियोजनै नगरिकन रातारात जो गरिएको छ, प्रतिशोधको ज्वाला उहाँले त्यो बाल्नु भएको छ, त्यसले देश आगो बल्छ।
अब के तपाईँहरूले के गर्नुहुन्छ अब तपाईँहरूले?
एमाले कसरी अगाडि बढ्छ, सडक कि अदालत?
अब बैठक छ, सकेर तपाईँहरूलाई बताउँला।
हस् हस्, धन्यवाद।
सरकारले अध्यक्षज्यूलाई पक्राउ गरेको छ, यसलाई चाहिँ प्रारम्भिक धारणा, सचिवालय बैठक बस्दैछ, प्रारम्भिक धारणा चाहिँ के हो यहाँहरूको?
उता उता लिएर अगाडि अगाडि नजाउँ है, कोही पनि अगाडि नजाउँ है।
यो गिरफ्तारी गैर कानुनी छ, प्रतिशोधपूर्ण छ र गैर कानुनी गिरफ्तारी भएको हुनाले तुरन्त उहाँलाई रिहा गर्नुपर्छ र देशलाई द्वन्द्वमा होइन सहमतिमा लानुपर्छ भन्ने कुरामा हामी प्रश्न छौँ।
सरकारले रिहा गरेन भने एमालेको कदम के हुन्छ?
हामी त्यसको प्रतिवाद गर्छौँ, कानुनी र सडकबाट प्रतिवाद गर्छौँ।
आजदेखि सडक आन्दोलनमा जाने सम्भावना हो?
अब हामी बैठक बस्छौँ, त्यसपछि कुरा गरौँ।
हस् हस्, धन्यवाद।